दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म रश्मिता उदास। चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिक अवधिमा करिब 84 अर्ब सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार नेपालको कुल सार्वजनिक ऋण कुल ग्राहस्थ उत्पादन जीडीपीको 44% नाघेको हो। चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकामा कार्तिक मसान्तसम्ममा 83 अर्ब 95 करोड थप वृद्धि भई कुल सार्वजनिक ऋण 25 खर्ब 18 अर्ब 5 करोड पुगेको छ। कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा भनिएको छ, जुन कुल जीडीपीको 44.14% हुन आउँछ। कार्यालयका अनुसार कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण दायित्व 12 खर्ब 52 अर्ब 16 करोड 18 लाख र बाह्य ऋण दायित्व 12 खर्ब 65 अर्ब 89 करोड 72 लाख बराबर छ। जीडीपीका आधारमा ऋण प्रतिशत हेर्दा आन्तरिक ऋण 21.95% र बाह्य ऋण 22.19% हो। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। पहिलो त्रैमासिकसम्ममा 1 खर्ब 65 अर्ब 72 करोड ऋण प्राप्त भइसकेको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 30.30% हो। चालु आर्थिक वर्षका लागि सरकारले 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखेकोमा वार्षिक लक्ष्यको 43.64% अर्थात् 1 खर्ब 44 अर्ब पहिलो त्रैमासिकमा उठाएको छ। त्यस्तै 2 खर्ब 17 अर्ब बाह्य ऋण उठाउने वार्षिक लक्ष्य रहेकोमा कार्तिक मसान्तसम्ममा 10.1% अर्थात् 21 अर्ब 72 करोड ऋण लिएको छ। चालु आर्थिक वर्षमा सरकारी ऋणको साउ ब्याज भुक्तानी गर्नका लागि सरकारले 4 खर्ब 2 अर्ब बराबर बजेट विनियोजन गरेको थियो। कार्तिक मसान्तसम्ममा 1 खर्ब 8 अर्ब 14 करोड साउ ब्याज भुक्तानी भइसकेको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। कुल जीडीपीका आधारमा कार्तिक मसान्तसम्ममा ऋणको साउ ब्याज तिर्न भएको खर्च 1.90% बराबर हो।